ल हेलो एन्ड नमस्ते। क्याप्टेन 41को अर्को एपिसोडमा welcome back Nirajan bro. यो आज चाहिँ हामी हल्का ऱ्यान्डम खास चाहिँ त्यस्तो स्पेसिफिक यस्तो उस्तो कुरा गर्ने भनेर आएको छैन। हल्का निराजन ब्रोलाई च्यानलमा मिस पनि भएको थियो होइन। Welcome back bro.
धन्यवाद ब्रो यार। आज अनप्लान्ड तर जस एक्स्ट्रा टाइम पास त भयो क्या आज, अनि त्यही भएर गफ गर्न यसै गफ गरिन्छ नि त साथीहरू गफ गर्दा।
आज त्यही अनप्लान पनि भयो, अनप्लान भन्दा एउटा सानो कुरा प्लान गरे जस्तो नि भएको थियो है।
Why not?
हामी आज हल्का मेबी यो के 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 सेयर गरेर ट्राई गरौँ भनेको। ब्रो सेयर भइरह यो।
अँ, सेयर भइरहेछ ब्रो।
एकचोटि ब्रो, यो के हो यो, हामी टेबल हेरेर यसो गफ गरौँ न त ब्रो।
सही है।
हिजो त ब्रो झन् त आर्सनल लिग लिडरलाई बटमको वुल्भ्सले झन्डै रुवाइदिएको थियो त ब्रो।
हो, झन्डै रहिरहेको थियो होइन ब्रो, रहिसकेको थियो खास त्यो लास्टमा जस रुनी टाइम 2 मिनट 3 मिनट मात्रै भयो हुन त, तर नो वे नियर के अब कस्तो अब फ्रस्ट्रेसन पोख्नलाई उ गरे जस्तो भयो हुन चाहिँ होइन।
Therapy session bro, therapy session. अब मेबी यो स्क्रिन सेयर भइरहेछ होला, अब कसैले अब हेरिरहेको छ भने चाहिँ you can C होइन, आर्सनल 36 पोइन्ट टपमा, वुल्भ्स अब जेरो विन छ है बिचरा, उनीहरूको दुईवटा मात्रै ड्र, दुई पोइन्ट के अब।
होइन अँ, त्यही त।
अँ ब्रो, हिजो कस्तो रोलर कोस्टर इमोसनमा बगियो त।
अँ यार, एकदमै एकदमै जस्तो अब जहिले नि सधैँ भनिरहेको कुरा हो, मैले नि धेरै भनेर आउँछु यो चाहिँ होइन।
मह्म।
यदि कसैले चाहिँ डिफिकल्ट गर्छ भनौँ न, केही कुराले आर्सनललाई गाह्रो बनाउँछ भने त्यो आर्सनल नै हो क्या, आफैले गाह्रो बनाउँछ भन्छ नि।
यो यो स्क्रिन चाहिँ म एकछिन सेयर गरेर बन्द गर्छु ब्रो। अँ, कन्टिन्यू ब्रो।
होइन, अनि त्यही भयो अब त्यो फियर नै थिएन खास सुरुमा गेममा इन्टर गर्दाखेरि त फियर नै थिएन। उसले केही गर्नु सक्दैन भन्ने जस्तो नै थियो। गेममा एन्टर गरियो, गेममा एन्टर गर्दासम्म चाहिँ केही फियर थिएन, इजी थ्री पोइन्ट्स जस्तो फिल भइरहेको थियो। लाइनअपमा पनि लाइक अब ब्याकमा चाहिँ अलिक बढी नै रोटेट, अब के स्विच भनौँ न, पोजिसन स्विच यताउता के के भइरहेको थियो होइन। बट स्टिल उल्फसँग खेल्दाखेरि त्यतिसम्म केही फरक पर्दैन जस्तो फिल भएर हेर्न थाल्यो होइन। पछि त फर्स्ट हाफमा गोलै आउँदैन, उल्टो उनीहरूले काउन्टरमा हान्छ होइन, रायाले गेममा राखिरह्यो हामीलाई जस्तो, नत्र इजिली गोल डाउन हुन सक्ने चान्सेसहरू थियो नि त।
कहाँ ब्रो, के अरे ब्रोले त फ्यान्टासी खेले छैन होला, तर थाहा छैन होइन ब्रो, रुल्स, नयाँ रुल्स फ्यान्टासीमा?
मलाई अहिले चाहिँ मैले त अहिले खेलेको यो सिजन छैन नि फ्यान्टासीमा ब्रो।
यो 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 गेम विक 16मा त चाहिँ पाँचवटा फ्री ट्रान्सफर दिएको थियो क्या ब्रो, because of एफकन।
A
अनि I think मैले पनि चेन्ज गरेको थिएँ कि मसँग साका थिएन।
युकेरेस ल्यायो ब्रोले।
सबैजनाले ट्रिपल गरेको थियो कि ट्रिपल तिनजना थियो कि मोस्टली धेरैको, because अब फिक्सर इजी देखेको थियो नि त पेपरमा। अनि कतिले त मेबी साकालाई मैले पनि झन्डै ट्रिपल क्याप्टेन हालेको थिएँ कि अब साकाले फ्यान्टासीमा पोइन्ट त ल्यायो है फेरि अब।
त्यही त। अनि साकाले पोइन्ट पनि ल्यायो, मन पनि जित्यो साकाले। त्यो आउट अफ those like कति प्लेयर्स छ, 15 प्लेयर्स होइन, साका नै थियो अलिकति लाइक ट्विङ्कलिङ फिट देखाउने, अलिकति चान्स क्रिएट गर्ने, बल पाएपछि केही गर्नु खोज्ने होइन। कति ल्यायो ब्रो साकाले एफपिएलमा सोध्दै सोध्नै पर्दाखेरि?
इलेभेन इलेभेन पोइन्ट ब्रो, मैले क्याप्टेन चाहिँ राखेको थिएँ, 22 ल्यायो। अनि यता अनि हालानको फिक्सर गाह्रो देखिरहेको थियो नि त, हालानले झन् धेरै ल्यायो अरे यार, बोनस ल्यायो होला, दुईवटा गोल हान्यो।
ए दुई गोल हान्यो नि यार हालान्डले। यस अब त्यही अब मेन कुरा चाहिँ अब आर्सनलकै गेमको कुरा गर्दाखेरि चाहिँ होइन, त्यही त इजी तरिकाले छिरेको, तर गेम यति डिफिकल्ट हुँदै गयो। त्यही अब आर्टेटाको फ्रस्ट्रेसन जुन चाहिँ आफ्टर म्याच जुन चाहिँ फ्रस्ट्रेसन थियो, एक्ज्याक्टली सेम फ्रस्ट्रेसन के, लाइक आफ्नो कलरको they didn't pick the right colour भन्थ्यो नि त उसले पनि, आर्टेटाले सेम के, त्यो बल लिएर छ घुमाएको छ, त्यो उनै छैन क्या, पासै पिक गर्न सकेको छैन।
पर्पोजफुल भएन, पर्पोजफुल भएन टाइपको थियो।
हजुर। अँ, त्यो पर्पसफुल चाहिँ भएन जस्तो अब त्यही अलिकति त्यही बढी पर्पसफुल देखेको भनेको साका थियो, अनि साकाले नै क्रिएट गर्नु खोजिरहेको थियो यताउता म्यान बिट गर्दै होइन। त्यसले त्यस उताको लेफ्ट ब्याकलाई त बिचरा काँचै खाएको थियो खाना चाहिँ, जस पेसले नै ट्रिकले नै सबैले बिट गर्दै गरिरहेको थियो, कटिन गर्दै यताउता। अब बेन व्हाइटले राम्रो चान्स पाएको थियो एउटा कट, लाइक एउटा चान्स राम्रो पाएको थियो, त्यसले के हान्यो हान्यो जस्तै होइन। जस बेन व्हाइटले हो कि कसले बिर्स्यो भने जस भन्नु खोजेको जस चान्सहरू पनि थियो नभएको चाहिँ होइन होइन, तर त्यही कस्तो गेम खेल्यो कस्तो गेम खेल्यो कि अब म त यस्तो फ्रस्ट्रेट भएको थिएँ लास्टमा त गोल खाएपछि त 1-0 लिड चाहिँ त्यो प्रोटेक्ट गर्न सक्ने ऊ थिएन कि, किनकि त्यो लास्ट गेमको ऊ तिनीहरूको हेडमा अझै पनि रहेछ क्या, पुरा डिप बस्छ नि यहाँ केटाहरू त, ल के गरे जस्तो के त्यो 2-3 5 मिनट जस्तो त त्यो गोल खाने मोमेन्टमा त डिप के सोक गरेर बसिरहनु खोजिरहेछ ल, जसै उनीहरूले चान्समाथि चान्स ल्याउन खोजिरहेछ।
डेन्जर।
अनि बरु त्योभन्दा त बरु अलिकति आफ्नै गेम अट्याकिङ फुटबल खेल्यो भने त्यो टिमलाई त त्यो हो नि त खास राम्रो डिफेन्स भनेको त। एज अ फ्यान थाहा भइसकेको छ त्यो कुरा, केटाहरू चाहिँ त्यो अलिकति त्यो इम्प्रिन्ट भएको छ कि जस्ट बाई the line चाहिँ यो गेम चाहिँ अलिकति भए पनि जसरी थ्री पोइन्ट चाहिँ ल्याऊ भनेर सोचेर चाहिँ डिप गएको जस्तो क्या। तर सबको वेभलेन्थ एउटै थियो, डेक्लन राइसको चाहिँ वेभलेन्थ एउटैमा थिएन। ऊ चाहिँ अलिकति होइन अलिकति गरौँ भन्ने नै थियो जस्तो देखिन्थ्यो होइन। उसले चाहिँ अट्याकै गरौँ यताउता जस्तो देखिन्थ्यो, रिसाइरहेको थियो। पछि गोल हानेपछि जस्ट 2-1 भएपछि पनि सबजना ए मोमेन्ट क्रिएट भएको जस्तो या गरिरहेको थियो। क्रिएट भएको चाहिँ हो मोमेन्ट होइन, अब त्यो हारिरहेको हारेकै जस्तो भनौँ न, ल ड्र भइरहेछ, 90+4 पुगेको छ गोल, त्यो अब ओन गोल भयो होइन बिचरा जे जस्तै छोयो कि छुवाएर त।
उम्। त्यसरी त्यसरी प्ले आउट हुनुपर्ने जस्तो देखिन्थेन नि त पेपरमा होइन वुल्फसँग।
त्यही त जस्तो जसरी त्यही ब्रोले पनि दिनु भयो नि जस्तो त्यस्तो देखिन्थेन नि त पेपरमा त, जस्तो एन्टर गर्दाखेरिको र like at the end of the game जसरी त्यो थ्री पोइन्ट्स ल्यायो, पोइन्ट त ल्यायो होइन।
अँ,
अब यो त्यही अब हामी जहिले पनि भन्छौँ नि विक इन विक आउट गफ गर्दै गर्दाखेरि पनि जहिले भनिरहेको छौँ कि at the end of the season point कसरी ल्यायो मतलब हुँदैन, जस पोइन्ट ल्यायो भने मात्रै हुन्छ नि त। त्यही होस् होइन हुन चाहिँ, तर अब एउटा लेभल हुन्छ नि, जस्तो अब सिटीले लाइक फलो गरिरहेछ, सिटीले अवे गेम पनि इजिली राम्रो नखेले पनि जितिरहेछ मजाले, मोमेन्ट क्रिएट गर्दै मजाले। त्यसरी हो नि त डिफेन्स गर्ने भनेको त। लाइक अब एउटा चान्स गोल हान्ने होइन, त्यस्तो यस्तो गर्दै टक्क टक्क गर्दै 3-0 आज अब गेमै हेर्दाखेरि त थाहा हुन्छ कि त्यो 3-0 गेम चाहिँ होइन, जस क्रिस्टल प्यालेसले राम्रो खेलेकै थियो त, नखेले त होइन, तर बट स्टिल उनीहरूले अवे गेम कसरी यस्तो मजाले म्यानेज गरेर लिएर गयो क्या।
उम्।
त्यो देख्दाखेरि मात्र क्रिस्टल प्यालेसले पेलेको अलिकति देखे पनि उनीहरूले मोमेन्ट क्रिएट गर्दै आफ्नो बर्डनहरू लुज गर्दै आनन्दले त्यो 92 गोल्स अप हो नि त टिम होइन। उनीहरूले जसरी अवे गेम भनेर चाहिँ अलिकति डिफेन्स गर्न खोज्थ्यो होला नि त यताउता, छैन अट्याकै थियो नि त पछि जस अलिकति लिने अट्याक गरिहाल्ने त्यस्तो त्यो थियो। हुन त फेरि सबै गेम हेरेर दामी तरिकाले हेरेर चाहिँ एनालाइज गरेर भन्नु खोजेको चाहिँ होइन कि, जस्तो जुन देखिन्छ आफूले यसो म चाहिँ प्याकिङ गर्दै हेर्दै बसिरहेको थिएँ कि आज होइन। अब अनफर्चुनेटली भन्ने कि अब फर्चुनेटली गेम चाहिँ हेर्न पाइयो होइन, केही कुरा क्यान्सल भएर।
कहाँ हिजो दङ्ग परेको थियो नि ब्रो म पनि। I mean अब लिभरपुलले जित्यो होइन ब्रो, क्लिन सिट राखेर।
अँ,
अनि जे होस् मजा थियो कि हेर्न चाहिँ गेम। मनी नेसनलाई बोलाएर गफसफ गरेर हामीले अपलोड नै गऱ्यौँ होइन।
उम्,
यदि कसैले अब सुन्न मन लाग्छ भने यो अघिल्लो एपिसोडमा छ। अनि त्यसकै अब त्यही त्यही एपिसोडको अपलोड गर्ने अनि रिल्स सिल्स यसो काट्ने साट्ने गर्दै साइडमा चाहिँ लगाएर हेरेको थिएन क्या मैले गेम।
ए,
तर 55 झन्डै 60 मिनट भयो, निल निल हुन्छ वा ल र झिक्छ कि लास्टमा गएर अब अस्तिको जस्तो फेरि एस्टन भिल्लाले लास्ट आवर लास्ट मिनटमा गएर जित्यो नि त।
उम्,
अब 0-0 हुँदा त जित्नु हुने भयो नि त।
अँ,
अनि यस्तो नराम्रो लाग्यो मलाई त्यो किपरलाई, त्यो उसको वुल्फको किपरलाई बिचरा यस्तो दामी सेभ गरेको थियो अलि अगाडि डेक्लन राइसको है बिचरा।
अँ, अँ,
अनि धारमा नि होइन कि आर्म्समा लगाएर गोल हुन्छ कि, यस्तो अनफर्चुनेट हुन्छ है।
अँ, बिचरा। अब अनफर्चुनेट हामी चाहिँ अब एनिथिङ बलले ब्याक अफ the net छोयो भने खुसी हुनेवाला गेम थियो क्या हिजो त। लाइक त्यो ओन गोल चाहिँ I personally take it के भनेको त्यो चाहिँ लिन्थेँ कि एकदम मलाई खुसी भएर लिइरहेको थिएँ मैले। त्यो कहिलेकाहीँ यस्तो मोमेन्ट पनि चाहिन्छ होइन। अब लो ब्लक खेलेको छ, लो ब्लक खेल्दाखेरि पनि हाम्रो बल चाहिँ 40 यार्ड्स आउटमा छ कि पछाडि, अब अलिकति भित्र लानु सकेको छैन क्या यताउता पनि। अनि त्यो गोल त अब किपरलाई अब आफू त अब फाइदा भएको एन्डमा भयो पऱ्यो नि त, प्रफिट भएको भयो, त्यही भएर त्यति सेन्टिमेन्ट त छैन किपरमा होइन।
उम्,
तर साकाले चाहिँ ओन अलिकति राम्रै बल डेलिभरी राम्रै दिएको यताउता होइन, राम्रो गोल भयो जस्तो ओन गोल क्रिएट भएकै हो जस। अब साकाको डेलिभरी अलिकति पर्फेक्ट भयो नि त त्यो हिसाबले। तर जुन चाहिँ त्यो एक गोलको लिडलाई टु गर्न सकेन नि, त्यो चाहिँ मलाई सबसे फ्रस्ट्रेटिङ चाहिँ त्यो लाग्थ्यो खास चाहिँ।
उम्। अझै त्यो लो ब्लकै खेले पनि नि काउन्टरमा राम्रै चान्स क्रिएट गरेको थियो वुल्फ्सले ब्रो।
त्यो अँ,
पछि मैले एकचोटि अझै त्यो फर्स्ट हाफमै कहिले हो त्यो काउन्टर पाउँछ नि त्यो उसले कोरियन अँ वाङले होइन।
भाङले।
टिम्बरको पेस चाहिँ माने हो मैले त्यहाँ चाहिँ। टिम्बरले त्यो के अरे जुमिन अगाडि हुन्छ, जुमिनलाई काटेर गएर झन्डै वाङलाई भ्याइसक्छ क्या त्यसले।
यस त्यतिखेर त्यही मोमेन्टले गर्दाखेरि त बेन व्हाइटको गयो नि ह्यामस्ट्रिङ ब्रो यार। अब त्यो के भन्ने, त्यही राइट कलर पिक नगर्दाखेरि चाहिँ अब केही न केही हुन्छ भन्थ्यो नि। अब त्यो बेन व्हाइटको बिचरा अब भर्खर ओभर इन्जुरीबाट फर्केर बल्ल खेल्ने चान्स पाएको थियो, त्यस्तो मोमेन्टले गर्दाखेरि अब ऊ त कुद्नै सकेन, ह्यामस्ट्रिङ गइहाल्यो। झन् अब ओभर स्ट्रेच पनि भइरहेको हुन्छ नि त त्यस्तो बेलामा।
उम्,
त्यही अब टिमवर्कको पेसलाई मारे पनि मलाई चाहिँ कस्तो नराम्रो लाग्यो थियो व्हाइट जाँदाखेरि चाहिँ। अब डिफेन्सिभ चाहिँ आर्सनलको दामी छ भन्दा भन्दै भन्दा भन्दै होइन, अब त डिफेन्स राम्रो हुँदाखेरि अट्याक छैन, प्लेयरहरू छैन, अट्याक राम्रो हुँदा डिफेन्स छैन भने जस्तो।
है।
अब त्यो एउटा घोडा जस्तो क्या, टाउको दामी भन्दा पुच्छर राम्रो नभएको, पुच्छर राम्रो हुँदा टाउको राम्रो नभएको चाहिँ त्यो एउटा पेन्टिङ गर्दाखेरिको ड्र गर्दाखेरि त्यस्तै भइरहेको छ कि अहिले चाहिँ।
उम्।
अब वाइट धेरैलाई नजाओस्, त्यति नै हो मेरो चाहिँ कुरा चाहिँ, राम्रो गरेर।
सबै चिज सबै चिज अब को कन्सिस्टेन्सी चाहिने कि है हामी त्यो प्लेयर म्यानेजमेन्ट, अब त्यो इन्जुरी म्यानेजमेन्ट, पर्फर्मेन्स, अब जितेर मात्रै पनि भएन, अब हल्का कन्भिन्सिङ पारामा जितेन भने क्वेसन मार्क आउने। फेरि अब जसले टेलगेटिङ गरिरहेछ उसले राम्रो गरिरहेछ भने अर्को प्रेसर थपिने है।
तर त्यो हो, त्यो that's the beauty of Premier League bro. मलाई चाहिँ अब त्यत्रो सिजन हेरेर आइयो नि त, होइन?
उम्, उम्,
अग्ली अब जस डिजर्भिङ विन त जस अब पेलेकै हिसाबमा डिजर्भिङ विनै हो, तर कन्भिन्सिङ विन त थिएन आर्सनलको।
उम्,
तर त्यो भनेको एउटा विकको गेम मात्र हो नि त।
उम्,
अब हामीलाई थाहा छ नि त पहिलाको सिजन हेर्दा हेर्दा, तर अहिले हामी गफ गरेर भनेको त फ्रेस आर्सनलले नराम्रो खेलेको गफ गरेर हो नि त अहिले त खास फ्रेस।
उम्, उम्, उम्।
त्यसमाथि ब्याक गर्दाखेरि चाहिँ सिटीले फेरि झन् अवे गेम राम्रो पर्फर्मेन्स, राम्रो रिजल्ट निकाल्यो नि त। अनि त्यसले गर्दा चाहिँ अलिकति चाहिँ ओहो, झन् अस्ति भने चाहिँ नर्भस छ सिटी यहाँ, ब्रिथ गरे जस्तो क्या, सोल्डरमै छ भन्छ नि त। त्यो हालान्ड देखेपछि त साँच्चीकै त्यो त गफ गर्दा गर्दै त्यो सिटी।
त्यो आज यार मलाई त्यो हालानको मैले आजको गेम पनि केयरफुल्ली हेरेँ होइन ब्रो। बिहान उठेँ, हाफ टाइम भइसकेको थियो अनि क्रिस्टल प्यालेसको गेम लगायो हालान्डसँग, त्यो पेनाल्टी हेऱ्यो ब्रोले?
हेरे।
अनि म किपर भए त म लेफ्टमै हान्थेँ यार, त्यहाँ स्ट्याट्स देखाइरहेको थियो यार उसले पाँच छवटामा पाँचवटा कि चारवटा हानेको थियो होइन।
त्यही भने हो।
अब होइन, त्यो त अब ग्याम्बल हो है, दिनेहरूसँग म त लेफ्टतिरै म भएको त म लेफ्टमै जान्थेँ क्या यार।
त्यही अब पनि दुइटा त्यही गरिदिएको त।
अस्ति यो के अरे अस्ति च्याम्पियन्स लिगमा नि त्यतै हानेको थियो नि त त्यसले होइन, सेम त्यस्तै कि अर्को हानेको थियो
च्याम्पियन्स लिगमा मैले त बिर्सेँ, रियल मड्रिडलाई होइन ब्रो, अँ त्यतै हानेको थियो क्या।
कोटुवालाई? अँ होइन, कोटुवा पहिले उता ढल्छ अनि अँ त्यो लेफ्टतिर किपर लेफ्टतिरै हान्छ कि।
अँ।
अनि त्यहाँ स्ट्याट्स आइरहेको छ, त्यसलाई थाहा थियो अब, तर अब ग्याम्बल हो है।
त्यो चाहिँ हो। माइन्ड गेम त होला नि ब्रो। जस्तो अब के थियो, लास्ट फाइभ पेनाल्टिजमा एउटा यता सक्सेसफुल छ, चारवटा यतामा दुइटा मिस छ नि त।
अँ अँ
पक्कै नि यो गेममा प्रेसर अलिकति चान्स लिँदैन होला जस्तो यता हान्छ सोचिरहेको थियो होला कि अब किपर त्यही सोच्यो कि होइन, अथवा फुट हेर्ने पनि हुन्छ होइन, फुटको मुभमेन्टहरू यताउता।
अँ हो। उहुँ।
अब त्यही त, किपर भएको ब्रोले अब भन्यो नि, खास चाहिँ हान्नुपर्ने चाहिँ लेफ्टमै जस्तो लाग्थ्यो तर अब त्यो लेफ्टमा हान्यो नि नहान्यो, ड्यामेज भइसकेको थियो अगाडि नै, दुइटा गोल भइसकेको थियो ब्रो, त्यस्तै हो।
अनि बिर्सिनु नहुने अर्को पर्फर्मेन्स के ब्रो, मैले गेम त अलिकति हेरेँ ब्रो, लास्टको त्यो उसको मोर्गन रोजर्सको गोल हेरेँ मैले ठ्याक्क थर्ड गोल है।
अँ।
एस्टन भिल्लाले जितिरह ब्रो, त्यो पनि त्यही छ, पछाडि नै छ ब्रो। अब अहिले चाहिँ भन्दाखेरि सबैले अब एस्टन भिल्लाले पछि ड्रपै गर्छ भन्छन्, मैले पनि त्यही हो, त्यो पछि गएर ड्रपै हुन्छ भन्ने होइन, तर you never know नि त होइन।
पढेछ त्यही त। हो नि, अब त्यही अब डिसेम्बर 30को फिक्सरसम्म पुग्दाखेरि एस्टन भिलाको पोजिसन कुन हुन्छ, आर्सनलको पोजिसन कुन हुन्छ, अनि त्यो एउटा फिक्सर चाहिँ हेर्न रमाइलो नै हुन्छ जस्तो लाग्छ कि।
उम्।
फेरि ब्याटल अफ फर्स्ट एन्ड थर्डै हुनसक्छ कि होइन त्यो पोइन्टमा पनि।
अँ, त्यो विक पुरै रिभर्स फिक्चर रहेछ है त्यो अघिल्लो विकको
अँ, ऊ त त्यही अस्ति पनि भन्यो नि ब्रो, ठ्याक्कै फ्लिप छ क्या त्यो, अब सन्डरल्यान्ड र सिटी हो क्या त्यो बेलामा चाहिँ।
है।
अब त्यो चाहिँ अब के भन्छ त्यसलाई यार।
म फेरि एकचोटि स्क्रिन सेयर गर्छु है ब्रो, जस्ट त्यो उयो हेर्नलाई क्या ब्रो।
टेबल।
अँ, टेबल हेरौँ न ब्रो यार, आमा 36 point Arsenal, 34 City, Aston Villa 33 के।
ओहो।
अब हेरौँ न, पुरै हरियो छ त अनि यार एस्टन भिल्लाको कहाँ गयो?
हिजो जे दुइटा ओन गोलले गर्दाखेरि अझै नै हामी यही मेन्टेन गरेर हेर्न सकेको थियो, नत्र त्यो एउटा रातो एल छ नि ब्रो, त्यो हेरौँ न, त्यसको छेउमा अर्को रातो एल भइदियो भए त यो स्याटर्ड हुन्थ्यो नि यार एभर्टनमा जानलाई त।
उम्, उम्।
जस अब यो यस्तो विनले जस अलिकति भए पनि एटलिस्ट हारे होइन, राम्रो खेले नि होइन, तर रुम टु इम्प्रुभमेन्ट धेरै छ र सब प्लेयर हिजो त उसले सिङ्गल आउटै गर्दैन दुइटा दुइटा प्लेयरहरू त, मार्टिनेलीलाई त गाली नै गर्यो नि उसले आर्टेटाले। One meter we head the ball normally we put on target out something यस्तै के के जस त्यस्तो यस्तो कुराहरूले चाहिँ अब लाइक मार्टिनेलीले पनि अब अलिक बढी नै देखिएको थियो क्या त्यसले त, दुइटा दुइटा चान्स पाएको थियो क्या त्यसले।
हो। हो। उहुँ।
अब स्वस्तिक ब्रोलाई बोलाएर फेरि मार्टिनेलीलाई गाली गर्नुपर्ने बेला हुन लागिसक्यो फेरि, अनि गर्छ कि राम्रो।
नेक्स्ट फिक्सरहरू हेरौँ न ब्रो, देखिरहेको छ नि ब्रो यार।
अँ, एभर्टनसँग छ आर्सनलको।
एभर्टन यार ब्रो, अब मेबी त्यो एनडिएहरू चाहिँ अब जान्छ त्योहरू है एफवानको लागि, त्योहरू भएको भए त गाह्रै ट्रिकी नै हुन्छ यार ब्रो। एभर्टन पनि यार चेल्सीसँग पनि राम्रै खेलेर हार्यो यार उनीहरूले यार।
ए ब्रो यार, को प्लेयर छ छैन, कति गोल हानेको छ, मलाई त अब त्यो अब हिजो गेमले अलिकति हम्बल पनि गराएको छ नि त।
अँ।
त्यो सोच्दै नसोच्ने अब गेम खेल्न गइरहेछ, बरु सिटी जस्तो बरु नराम्रै खेलेर बरु भए पनि मोमेन्ट क्रिएट गरेर गोल हानोस् होइन, त्यो त्यस्तै जितोस् बरु। तर त्यही अब गेम बवाल खेलेर आउटप्ले गरेर त्यो चाहिँ मैले अब यो यो अब यो सर्टन फिक्सर्सहरूमा चाहिँ मैले अहिले चाहिँ त्यो चाहिँ त्यति चाहिँ एक्सपेक्ट गरेको छैन मैले चाहिँ होइन।
उम्।
प्लेयरहरूमा अहिले फ्याटिग होला, यताउता खेलेको छन् धेरै यताउता, ठिक छ। त्यही त मैले ब्रोलाई भन्नु खोजेको चाहिँ तिनीहरू भएको भए होइन कि यत्तिकै पनि खास त्यो उ गर्नु पर्दैन कि हामीले चाहिँ त्यो प्लेयर छैन अब सजिलो होला होइन कि त्यो जस्तो प्लेयर नभए पनि आर्सनललाई टफै हुन्छ, त्यहाँ गएर गाह्रै हुन्छ।
ए, एभर्टनको रिसेन्ट फर्ममा राम्रो फर्ममा भएको प्लेयरहरू त्यो भयो अनि त्यो हल क्या ब्रो बिचबाट त्यसले राम्रो राम्रो गोलहरू इन्जर्ड भयो क्या ब्रो।
अँ, त्यसले रेड कार्ड खायो, ए त्यो इन्जर्ड हो, इन्जर्ड।
तिनीहरू नभएपछि चाहिँ हल्का एभर्टनलाई चाहिँ अलिक झुर भयो जस्तो लाग्छ मलाई चाहिँ। तर अब त्यो जुन गेम पनि गाह्रो होइन, अब वुल्फ्सले त्यस्तो गराउला भनेर कसले सोचेको थियो? त्यहाँ हेरौँ न वुल्फ्सको पुरै रातो बनाउनु।
त्यही भने त्यस्तो छ अब सोचेकै थिएन नि खास त त्यो। अब त्यही अब हुन त अब ब्रोले नै भने, ब्रोले पनि भनेर आउँछ नि त, यस्तो टिमहरूसँग चाहिँ बरु लिभरपुल गेम देखिन्छ भन्छ नि, जस्तो अब जो चाहिँ लो ब्लक बस्दैन, अलिक फ्री फ्लोइङ फुटबल खेल्न खोज्छ, सायद त्यही नै हो कि।
उम्, हो।
अब आर्सनलको पनि त्यही हो, लो ब्लक पनि यस्तो लो ब्लक छ उनीहरूको होइन, फाइभ एट ब्याक मात्र होइन कि त्यो वाङ पनि खास त्यसले रन सेन्टरबाट रन लिनु पऱ्यो भए त गोल हान्थ्यो होला कि खास त्यो त्यही बनाएर।
अँ, कहाँ है वान थर्ड जस्तो भए त दौडिनु पऱ्यो बिचरा अनि।
त्यही त भनेको लागि त्यस्तो लो ब्लक खेलिरहेको छ नि त सबै कुरामा होइन।
अँ,
हुन त त्यो त सेट पिसमा इन्सिडेन्ट हो क्या, हुन त अरू बेला पनि क्या 40 यार्ड्स जस्तो मात्रामा बल थियो आर्सनलको, त्यही बेला त्यहाँबाट कुद्नु पऱ्यो होइन।
उम्,
अनि त्यही अब लो ब्लक खेलेपछि चाहिँ अलिकति गेम देखिँदैन हो, तर अब त्यो एक्सक्युज होइन क्या, त्यस्तो लो ब्लक खेल्छ थाहा छ नि त बिग टिमहरूसँग, त्यस्तो बेलामा चाहिँ क्रिएट गरेको चान्सहरूमा चाहिँ क्यापिटलाइज गर्नु पऱ्यो। हालान्डले एक टच एक गोल हो आजलाई होइन, त्यो लाइक एउटा क्लियर ऊ चान्स एक गोल हो नि त, त्यस्तै चाहिँदैन, दुईवटा चान्समा एक गोल त हान्नु छ यार।
उम्।
मार्टिनेलीले हिजो दुईवटा चान्स पाएको थियो कि, त्यस्तै यस्तै कुराहरूमा चाहिँ अलिकति कस्तो ए जस्तो लाग्ने कि।
यो हल्का हाम्रो यो एपिसोड चाहिँ अघि नै भने ऱ्यान्डम टाइपको हल्का रिक्याप गेम विक 16को जस्तो भइरहेछ होइन। अब त्यो भन्दै गर्दा म्यान्चेस्टर युनाइटेड र बर्नमाउथको गेम हुन बाँकी छ भोलि। यो हामी सन्डे सुट गरेर यो मन्डे यो गेम हो ब्रो।
यहाँ हेरौँ न यार ब्रो यार, 16देखि लाइक कति भन्ने यार, 26, 10 पोइन्ट भनेको त्यो त ल त्यो 16 नभनौँ, 15देखि चाहिँ त्यो जे पनि हुनसक्ने चान्स छ क्या।
सोह्र नि सोह्र पनि गर्ने पनि हुने टाइपको छ हौ।
र लिड्सले आज के गर्यो साँच्ची? लिड्सको अहिले भर्खर वान वान।
लिड्सले ड्र भयो ब्रो। लिड्सको ड्र भयो।
ए ओके, लिड्स पनि जे होस् क्याचअप गर्दैछ, जे होस् ड्र ड्र विन यताउता। उसले होम त जे होस् आफ्नो एउटा फर्ट बनाइसकेको छ, होममा चाहिँ जे होस् पोइन्ट लुज गरेको छैन क्या अहिले रिसेन्टली चाहिँ।
रिसेन्ट फर्म ड्रसम्म चाहिँ झारिरहेछ जे होस् होममा।
नटिङहामले टटनमलाई 3-0 हान्दैछ होइन आज, 12 पोइन्ट।
टटनम यार कस्तो खै बिचरा सबसे पहिला त हाम्रो जान्छै क्या थोमस नै।
फ्रेङ्क अब त्यही अब
हेरौँ न बरु टटनमको यार आमा, लोज लोज।
एफकनबाटै हेर्दाखेरि त कुडुस र पापी मटरसार दुइटै जाँदैछ होइन त।
उम्, लिभरपुल ब्रो अर्को गेम यिनीहरूको।
ए अँ लिभरपुल अब त्यस्तो गेममा चाहिँ छैनन् गाइजहरू। अब थोमस फ्रेङ्क स्याक हुने गेम जस्तो त्यो।
अँ, है कस्तो हल्का त्यो एक्सपेक्टेड अब कहाँ मेबी स्पर्सले के गर्छ होला यो सिजन भनेको अहिलेसम्म चाहिँ खासै देखिएन 11th position है।
त्यही खासै हुन त उता च्याम्पियन्स लिगमा त टप एटमै आइसक्यो क्या हो होइन, त्यही भएर त्यसले बाई गर्छ होला उसको टाइम चाहिँ अलिकति होइन।
उम्।
अब त्यस्तो
ए अनि ब्रो यो म यो सेयरको चाहिँ बन्द गरिदिएँ। आज ब्रो यो हाम्रो यो सन्डरल्यान्ड र न्यु क्यासलको डार्बी यार।
ओ
सन्डरल्यान्डले भल्टेमेलीले सुसाइड गरे सुसाइड गरे गोल।
मैले त गेम हेरिनँ ब्रो होइन, अब त्यो एकदम फेमस डर्बी हो नि त हाम्रो लागि भनेको लाइक पहिल्यैदेखि फुटबल हेर्ने मान्छेहरूलाई थाहा छ नि त त्यो रिभर टाइन वे डर्बी भनेर यताउता टाइनी वे डर्बी समथिङ होइन रिभरको।
उम्। यो फिक्सरको रिजल्टहरू कस्तो के हुन्छ है मेन्टालिटी अर्कै।
अनि
सन्डरल्यान्ड सधैँ राम्रो रहेछ नि त यो फिक्सरमा। मैले त्यस्तै सुन।
आफ्नो होममा होला नि ब्रो कि?
अँ होला, होममा होला अँ।
अँ।
होमको मैले थाहा थिएन हौ, त्यति साह्रो नलेज पनि छैन। मैले त्यही कोट गरेको चाहिँ कमेन्टेटरले भनेको सुनेको थिएँ कि लास्टको 2 मिनट सबै गेम सिद्धिँदा तिनीहरू सिद्धिरहेको थिएन अनि स्विच गरे त अनि कमेन्टेटरले Sunderland still has the edge टाइपको कुरा गरिरहेको थियो कि त्यो फिक्सरमा चाहिँ।
अँ, ए जस मैले पनि एउटा के देखाएको थिएँ ब्रो भन्दाखेरि होइन,
हेर्नु हेर्नु पऱ्यो ब्रो अहिले नै है।
2024मा चाहिँ एफए कपको समथिङ के फिक्सरमा चाहिँ न्यु कासलले सन्डरल्यान्डलाई जितेर एउटा खतरा भनौँ टिम सेल्फी विथ क्राउड ल्याएर चाहिँ नि आज त्यसको पे ब्याक रहेछ कि सन्डरल्यान्डले चाहिँ आज त्यही सेम क्रिएट गर्दैछ क्या।
मह्म। अँ,
डर्बी भनेको डर्बी होइन, यस खतरा।
ए होइन उस्तै उस्तै रहेछ हौ विन चाहिँ 54 र 53 रहेछ। मेबी होममा होला त्यो रिजल्ट।
होममा हो कि अँ।
Stadium of light.
त्यही त अब ऊ पनि हुनसक्छ ब्रो, प्रिमियर लिग भएपछिको केस पनि हुनसक्छ।
अह।
यहाँ त अब रेकर्डहरू पनि त्यसरी हुन्छ नि त डिभाइड पनि, कहिले प्रिमियर लिग पहिला अर्कै थियो होइन त्यस्तै।
तर सन्डरल्यान्डको होम गाह्रो फिक्सर यार।
त्यही होम गाह्रो भन्दा पनि अवे पनि लिभरपुललाई दुःख दियो है।
होइन, अब त अब अभियसली सेभेन।
त्यो टिमै राम्रो भन्नु खोजेँ ब्रो, मैले चाहिँ त्यसरी भन्नु खोजेँ।
अँ अँ, होममा त झनै गाह्रो क्या ब्रो अब।
होममा त अब कति गाह्रो भन्ने कुरो यहाँ।
क्राउडले आमा।
ठिक छ, त्यो चाहिँ सन्डरल्यान्ड र न्युकासलको गेम हेर्न त हेरिएन ब्रो है।
अँ, उम्,
त्यही अब भोल्टेमारले कहाँ गएर ओन गोल हान्दैछ।
त्यसलाई ल्याएको थिएँ यार फ्यान्टासीमा मैले, सोल्टीले जेरो पोइन्ट लिएर मरेँ। त्यो पनि चेन्ज गरेको थिएँ कि मैले अघि भने नि ब्रो, पाँच पाँचवटा फ्री ट्रान्सफर पाउँथ्यो भनेर तिनवटा जस्तो चाहिँ चेन्ज गरेको थिएँ।
त्यही त के अरे, अनि ब्रोले अर्को उसको गेमहरू कुनै अरू फलो गर्यो? चेल्सीको हेऱ्यो हिजो के?
मैले के हेरिनँ यार ब्रो यार, चेल्सीको गेम पनि हेरिनँ, लिभरपुलको चाहिँ हेरेँ। लिभरपुल पछि चाहिँ आर्सनलको अलिअलि हेरेँ। ब्रोले हेऱ्यो चेल्सी गेम?
त्यो रेकर्ड रेकर्ड गोल थियो हिजो एकिटिकेको, 46 सेकेन्ड्स होला।
अँ ब्रो, रेकर्ड गोल थियो यार ब्रो।
आज तोड्दैछ नि त फेरि।
कसले ब्रो?
आज उता वेस्ट ह्यामको फर्नान्डेज भन्नेले हो कि फर्नान्स के हो, त्यसले चाहिँ 29 सेकेन्ड्स जस्तोमा गोल हान्दैछ कि आज चाहिँ।
ए हो र, सुरुमा गोल भयो?
सुरुमै।
ए ओके।
एस्टन भिलाले अब फर्कायो भनौँ त्यो goal down, two goal down हो कि बिर्सेँ मैले।
उम्, हो ब्रो, 2-1 भइरहेको थियो मैले हेर्दा। 2-2 भएर अनि।
कस्तो जिते जस तिनीहरूको टिम दामी छ। मोर्गन रोजर्स चाहिँ वर्ल्ड कपमा जे होस् सिमेन्ट गर्यो जस्तो लाग्छ मलाई पोजिसन आफ्नो त्यहाँ के अरे।
थर्ड गोल त दामी हान्छ यार ब्रो यार, डिप है त्यो बल आमा। किप्परलाई ट्याक्कै प्रोजेक्टाइल नापे जसरी हान्दैछ यार त्यसले यार।
गोलहरू त मैले हेरेँ होइन ब्रो यार, अब कस्तो कस्तो हानेछ।
थर्ड थर्ड गोल चाहिँ राम्रो हानेछ, हानेछ ब्रो।
ए,
है ब्रो।
अब कोसँग छ लिभरपुलको चाहिँ ब्रो?
हजुर।
अब लिभरपुलको कोसँग हो?
एस्टन भिल्लाको कसको ब्रो?
लिभरपुल।
लिभरपुलको त्यही त हो, स्पर्स जाने हो क्या ब्रो। अब
स्पर्स अनि सिटीको?
सिटीको फेरि म सेयर गर्छु है ब्रो। सेयर गरौँ न, के छ र यो हल्का हाम्रो यो फर्स्ट टाइम ट्राई गरेको होइन। अलि यो पारा चाहिँ एमेच्योर पारा होला। अब हामी बिस्तारै इम्प्रुभ गर्छ यो पनि। City West Ham bro. City West Ham.
West ह्यामलाई त काँचै खान्छ होला सिटीले।
खै अस्ति आर्सनलले हिजो आर्सनलले वुल्फलाई त्यस्तै गर्छ होला भनेको।
त्यो त्यस्तो हुने भनेको आर्सनललाई मात्रै हो क्या, सिटीले यस्तो गेम काँचै खायो हुन त अब ब्रोलाई थाहा छ त यार, सिटीले त के गर्छ भन्ने त थाहा छ नि त।
उहुँ।
सिटीले काचा कुचुक पारिदिन्छ क्या यस्तो त कोही काहीँ कि त फलो गरिरहेछ कि त कसैलाई च्याप्नु पर्छ भने त्यो 17-18 गेम लगातार जितेर आउने आएको टिम हो नि त यस्तो टिम हो त यो सिटी त।
उम्।
त्यही भएर वेस्ट ह्यामले त केही गर्न सक्दैन क्या, ग्यारेन्टी केही गर्न सक्दैन यो वेस्ट ह्यामले। ल कामै छैन।
एस्टन भिल्ला एस्टन भिल्लाको युनाइटेड। अनि युनाइटेडलाई टफ च्यालेन्जेस रहेछ हौ अब। यो भोलिको गेम पनि अब होममै भयो भने बोर्नमाउथ भन्न सकिएन है।
उसको हाम्रो केटाहरू भन्नु आएको छ जस्तो एफकनको केटाहरू चाहिँ कहिले जाने निस्किने हो?
Next game
यही लास्ट week खेल्ने होइन?
AFCON AFCON चाहिँ अब जस्तै साला भोलि जाँदैछ। भोलि कि पर्सि के न्युज आइरहेको थियो, एउटा डेड लाइन दिइरहेको थियो जस्तो लाग्थ्यो। यो भोलिको गेम मात्रै खेल्छ क्यारे म्याक्स खेल्नेहरूले चाहिँ।
ए भनेको लाइक युनाइटेडको पनि त ऊ छ नि त के अरे।
अँ त्यो एम्बोमा र अनि आमादले उता सिलेक्ट गरेछ है। म त त्यसलाई इङ्ग्लिस बनाउँथेँ कि पहिला पहिला त।
हो र?
अँ।
त्यो त खोइ मैले चाहिँ थाहा नै छैन त, उतै जस्तो लाग्थ्यो मलाई चाहिँ, थाहा छैन।
उम्,
एम्बुमो र आमा जाँदैछ त्यताबाट।
उम्।
उम्,
यता बोर्नमाउथको चाहिँ को जाँदैछ यार? सेमेन्यो चाहिँ त्यो सेलेक्ट भएन क्यारे तिनीहरू चाहिँ।
अ,
अँ, सबसे अलि लिभरपुलको साला।
यस्तो सबसे धेरै जाने भनेको सन्डरल्यान्डको छजना रहेछ क्या।
ए हो, छजना छ त्यहाँको आम्मा।
अनि फुल्यामको तिन चारजना छ त्यस्तै के छ क्या त्यस्तै।
उम्,
अनि अब अरू अरू त एउटा एउटा ब्राइटनको एउटा होला बलेबा। अरू त को छ र त्यस्तै अझ एफकन जस युनाइटेडको दुइटा भयो नि।
उम्।
आर्सनलले चाहिँ राम्रै बिजनेस गरेर चाहिँ एफकन हुन्छ भनेर अफ्रिकन प्लेयर कोही लिएन चाहिँ क्या यसपालि, कोही छैन। त्यो अनि
रेसिस्ट हो क्या ब्रो आर्सनल?
हजुर।
रेसिस्ट हो क्या क्लब भनेको, कोही अफ्रिकन प्लेयर छैन।
होइन जस बिजनेस राम्रो गरेछ भनौँ न त्यसलाई, अब यसरी ऊ रेसिस्ट नभने होला। लास्ट टाइम त थियो नि त हाम्रो प्लेयरहरू त।
हल्का जोक हाने ब्रो। लन्डन क्लब अनि रेसिस्ट हो क्या?
है त्यस्तो त नहुनु पर्ने, हाम्रोमा त फेरि सबैजना डिफ्रेन्ट रेस।
ज्यानको फर्स्ट विकसँग पुरै उथल पुथल हुन्छ होला यो ब्रो अब त्यो हो।
त्यही नै होला यो फेस्टिभल सिजनबाट त हो नि अलिकति थाहा हुने होइन क्रिसमसमा, क्रिसमस यताउता बक्सिङ डे यताउताको फिक्सरहरूमा सब त्यसले गर्दा थाहा हुन्छ।
अँ।
अब अहिले त जम्मा टु पोइन्ट्स लिड छ आर्सनल र सिटी हेऱ्यो भने। हिजो त्यो आर्सनल ड्र भयो, अहिले सिटी मजाले मासु चपाउँदै बसिरहेको हुन्थ्यो माथि।
गोल डिफरेन्स कसको छ हौ राम्रो?
ए।
सिटीले आज हान्यो नि त, तिन हान्यो नि आज।
ए, आज हिजोको रिजल्ट ड्र भएको भए त वानमै जाँदो रहेछ त है।
अँ, त्यही त, हिजो रिजल्ट ड्र भएको भए त अहिले बिजोक भएर बसिरहेको हुन्थ्यो यहाँ हो अहिले के। सिटीले अगाडि गएपछि छोड्दैन ब्रो।
त्यही भने मिड मिड सिजन पनि भएको छैन अझै भन्ने हो भने त होइन।
तर जस यो के भन्छ, हिजोको रिजल्ट्सले पनि अलिकति त्यही अब हम्बल गराउने भन्छ नि, हम्बल चाहिँ गराएको छ होइन।
उम्, उम्,
ब्याक टु ब्याक दुईचोटि हम्बल भइसक्यो। तर हम्बल गराउँदा गरे पनि हिजो थ्री पोइन्ट्स आयो क्या, त्यो चाहिँ एकदमै बोनस थ्री पोइन्ट्स जस्तो पनि फिल भइरहेछ अलिकति।
उम्।
कुनै पनि इजी छैन नि त। अब आउने फिक्सर्सहरू चाहिँ डिसेम्बर 30मा एस्टन भिलासँग चाहिँ त्यो पुरै जितेर अनि यतापट्टि सिटीले अलिअलि यताउता गऱ्यो भने चाहिँ अलिकति पोल पोजिसनमा अलिकति अलिकति स्ट्रेच गर्छ कि भन्ने चाहिँ आश चाहिँ छ होइन। त्यतिखेरसम्म हाम्रो केटाहरू सब आयो त भन्थ्यो।
यो त्योभन्दा अगाडि मिड विकमा गेम रहेछ नि ब्रो, गाह्रै क्रिस्टल प्यालेस रहेछ यार, काराबाओ कप।
ग्याब्रिएलहरू भन्छ। हाम्रो ए अँ हो, डिसेम्बर 23मा छ त्यो।
अँ ब्रो। अँ।
गाह्रो छ नि यार क्रिस्टल प्यालेससँग त्यही अब।
I mean अब कस्तो के, अब त्यति बेला म्यानेजरलाई पनि हल्का दिलेमा हुन्छ होला क्या होइन ब्रो? यो काराबाओ कपलाई चाहिँ खासै बाल नदिकन खेलौँ, गेमको मोमेन्टम विनिङ मोमेन्टम जाने हो कि भन्ने डर लाग्छ होला होइन। त्यस्तो राम्रै टिम खेलाम, फेरि इन्जुरी सिन्जुरी भयो भने है अनि ओभरलोड भयो भने प्लेयरहरू डर।
अब त्यही अब क्रिस्टल प्यालेस त they will go for it होइन।
अँ, त्यो त स्योर जान्छ उनीहरू त ब्रो।
अब अनि अब आर्सनलले चाहिँ अब त्यही होम गेम हो, home game, home advantage start गर्दाखेरि अब छ नि प्लेयरहरू त मजाले अब ब्याक हुन थाल्यो भने त प्लेयरहरू छ कि मजाले।
उम्,
अनि एउटा एउटा प्लेयरहरू चाहिँ अलिकति यङ्स्टरहरू राखेर अरूहरू चाहिँ राम्रै कोर राखेर खेलायो भने जस्तो लाग्छ। किनकि मैले एउटा कुरा चाहिँ अस्ति पनि भनेको थिएँ, यो कुरा चाहिँ एउटा टाइटल जित्ने टेन्डेन्सी चाहिँ ल्याउनको लागि चाहिँ एउटैचोटि टाइटल चाहिँ जित्नुपर्छ क्या। त्यो भनेको सबसे फर्स्ट अभाइलेबल चाहिँ यो हो नि त इएफएल।
उम्,
प्रायोरिटाइज गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा विनिङ कल्चर ल्याउनुको लागि चाहिँ, विनिङ I I mean चाहिँ टाइट ट्रफी ल्याउने कल्चर ल्याउनुको लागि चाहिँ।
उम्।
अनि गो फर इटै भन्छु यार म त यार, त्यो अब वान एट अ टाइम गर्दै गो फर it.
अँ, जानुपर्छ जस्तो लाग्छ हौ मलाई पनि। मलाई त्यो आर्ने स्लटले हावा टिम खेलाएर मलाई अझै रिस उठ्छ यार त्यो त्यो साउथ के अरे क्रिस्टल प्यालेससँगै हार्दाखेरि यो गेम के।
अँ, क्रिस्टल प्यालेससँग हो नि। त्यस्तै छ अब। मेन चाहिँ गोडिसनमा चाहिँ एकदमै ट्रिकी फिक्सर हो। अब त्यही हो ब्रोले भने जस्तै दुईजना तिनजना प्लेयर नहुँदाखेरि चाहिँ अहिले उनीहरूले कसरी पर्फर्म गर्छ भन्ने कुरा हो। तर बट स्टिल आर्सनलले चाहिँ मलाई चाहिँ गोडिसनमा गएर चाहिँ एभर्टनसँग डर छैन कि आर्सनलसँगै डर छ है खास चाहिँ मलाई चाहिँ। त्यही हो।
अँ, हुन्छ नि ब्रो, अरू के छ गफ गर्न मन लागेको कुरा छ कि हामी नत्र?
छैन, ब्रोलाई के छ भनौँ न, यसो केही छ भने नत्र कति मिनट भयो गफ त धेरै गफ गर्दा गर्दा गर्दा।
अँ, भयो होला ब्रो, 20-25 मिनट भयो कि मैले यहाँनिर ट्र्याक त भएन, तर मेबी 20-25 मिनट त भइसक्यो होला ब्रो। 20-25 मिनट भयो।
बिचमा गेम थियो ब्रोहरूको यसपालि?
छैन नि ब्रो, त्यही त्यो पनि त्यही हामी आउट भयो नि त त्यहाँ, त्यो आउट भयो अनि अब त्यो पनि ठिकै हो एक हिसाबले, अहिले रेस्ट हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
त्यही त, यो हप्ता चाहिँ आर्सनललाई किन गेम राख्दैन रहेछ त्यो चाहिँ म बुझिरहेको छैन यार।
अँ है, नेक्स्ट विक राख्दैछ।
त्यो एभर्टन, त्यसपछि क्रिस्टल प्यालेस इएफएल भयो, त्यसपछि फेरि ब्राइटन रे होइन।
उम्,
त्यस गेमहरू त पुरै छ नि त त्यतापट्टि यो हप्ता बिचमा।
उम्।
तर ठिकै छ यो।
मिड विक त्यही त, यो इएफएल कपको सबै अर्को तिनवटा क्वार्टर फाइनल चाहिँ अरू टिमको रहेछ। आर्सनल र क्रिस्टल प्यालेसको चाहिँ अर्कोमा छ।
अँ,
क्रिस्टल प्यालेसको गेम छ के? केही छैन नि क्रिस्टल प्यालेसको नि आज गेम।
केही छैन खै होइन। त्यस सुरुमा यो फिक्सरहरू चाहिँ आउँदाखेरि चाहिँ दुइटै पार्टीहरू चाहिँ इन्भल्भ थियो कि भनेको मुभ गर्नुको लागि। मैले डिटेलली चाहिँ फलो गरेको थिइनँ त्यो के थियो कहिले थियो सुरुमा यताउता। अब मुभ भएर त्यता गएको हो कि खै थाहा नै भएन।
उहुँ।
त्यस्तो छ।
जे होस् रमाइलो भइरहेछ लिग ब्रो। म त आज हिजो केही गरी आर्सनलले ड्रप गर्यो भने भोलि पनि सिटी एस्टन भिल्ला ड्रप गर्यो भने त केही भयो भने अब लिभरपुलले जितेको बेला ग्याप त क्लोज हुन्छ मेबी, के छ र अझै पनि भन्ने जस्तो भइरहेको थियो कि।
तर at the end of the day चाहिँ टेबल चाहिँ not change होइन, चेन्ज त भएन नि त केही पनि यताउता।
अँ। उहुँ।
तर गुड थिङ भनेको चाहिँ गुड रे ब्याड थिङ भनेको चाहिँ के भयो भन्दाखेरि यहाँ सिटीले अवे गेममा गएर पनि गोल खाएन क्या यहाँ। अनि त्यही भयो, सिटी आएपछि कन्फिडेन्स। डोकु मिस हुनुपर्ने जस्तो लाग्थ्यो, खै आज के हो डोकु पनि मिस भएन। डोकु त इन्जर्ड भयो बिचरा, के भयो त्यसलाई?
उम्। खोइ म थाहा भएन ब्रो त्यो चाहिँ।
थाहा छैन, त्यो डोकु नै थिएन भने थाहा।
आज आज गोल त्यो मैले एकछिन हेरेको कि त्यो गेम, प्यालेसकै फल्ट हो त्यो गोल नहान्ने भए त। तिनीहरू डिफेन्समा धेरै मिस्टेक भइरहेको थियो, चान्स पाइरहेको थियो हाइलाइन खेल्दाखेरि राम्रो राम्रो चान्स पाएको थियो यार तिनीहरूले।
त्यो पिनो युरो पिनो हो कि मेरो के पिनो भन्थ्यो त्यसले कहाँ हानेको क्या त्यो खाली पोस्ट जस्तो किप्पर मात्र बिट गर्नुपर्ने हो नि त, बारमा हानेको छ क्या।
अँ, अँ।
अब त्यो दामी बल थियो त्यो, कस्तो थियो यार वार्टन।
एउटा सेकेन्ड हाफको मैले हेर्दा त्यो सारले पाउँछ अनि फेरि इनसाइड कट गर्नु खोज्छ अनि त्यहीँ बजाइदियो हुन्थ्यो त्यसले, रिक्स लिएर गयो हुन्थ्यो। त्यो पिना हुनेलाई त्यही त्यो साबिनोले लास्टमा पेनाल्टी ड्र गर्दा कहाँ छालेर गइदिन भने यार, त्यो त भाग्नै नसक्दो रहेछ यार।
त्यही हो। त्यही त, दुईजना कम्युनिकेसन, त्यही भनेर त्यो पेनाल्टी पाउँदाखेरि त कस्तो त्यो दुईजनाको कम्युनिकेसन के मिसकम्युनिकेसन भनौँ न त्यो भयो।
विङ्गर हो त यार त्यो यार।
अन्त साबिनोले त त्यो कसको पेस चाहिँ सही नै रहेछ क्या, कुदा त कुदा कहाँ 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 यति ग्याप ग्याप ग्याप।
उम्, त्यसको पेस सही हो कि त्यो पिनाको पेसै नआयो कुनै यार, मलाई यस्तो हाँस उठिरहेको थियो रन देख्दाखेरि।
तर ऊ पनि हो नि त ब्रो, अब त्यो dying end of the game भयो होइन, अनि साबिनो त सब घरभित्र आएको थियो नि भर्खर, अनि पिना त पिनो हो कि पिनो पिना कि त्यो सुरुदै खेलिरहेको थियो।
खरा, अँ। उम्,
अब मेक सेन्स पनि गर्छ अब विङ्गरै भए पनि होइन।
उम्,
ए मार्टिनेलीले कुदाउनु थाल्यो भने फेरि कुदा कुदै गरेर पेस त छ उसँग, कहाँ पुर्याइन्छ।
उम्, उम्।
ए सही सही, ल ठिक छ ब्रो यार, यस्तै भयो अब गफसफ जति गऱ्यो नि सकिँदैन होला गफ त। तर त्यही भयो।
त्यही त यो ल्याङ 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 गफ अब भइरहेको छ होइन ब्रो? हुन्छ ल, हामीले आज हल्का यो के के अब यो स्क्रिन सेयर गरेर अलि यो त कुरा
स्क्रिन सेयर तर टेबलको बारेमा त्यस्तो धेरै गफ त गरिएन होइन, ऱ्याङ्क यता कुन पोजिसनमा के यता उता, तर त्यही एस्टन भिला।
फाइनल फाइनल आउटकम पनि त्यस्तो not so good देखिन पनि सक्छ होइन। तर हामी अब बिस्तारै एक एकवटा कुराहरू थप्दै जाने ट्राई गरिरहेछौँ, यो पनि वान अफ those things होइन। अनि अरू के के गर्न सकिन्छ, कसैले सुनिरहेछ भने हामीलाई रेकमेन्ड गर्नुहोस्, सजेसनहरू दिनुहोस् होइन। त्यति भन्दै ल bro, let's wrap it up है ब्रो।
हुन्छ ल ब्रो ल।
ब्रोलाई फेरि एक दुईवटामा मिस हुन्छ होला बिचमा, ब्रो हल्का बिजी छ।
ल
ल आजको लागि पनि thank you. बन्द गरिदिउँ ब्रो।
हुन्छ ब्रो ल, thank you.
ल ल बन्द।